खमामि। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्ति मेवच अतो निब्बान सम्पत्ति इमिनाते समिज्झतु।
भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुगहं कत्वा शीलं देता मे भन्ते। दुतियम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुगहं कत्वा शीलं देता मे भन्ते। ततियम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुगहं कत्वा शीलं देता मे भन्ते।
यमं वदामि तं वदेथ। नमो तस्स
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
शरणागमनं सम्पुन्नं।
अहं भन्ते।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सद्धें पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यो पटिच्च सम्पन्नं पस्सति सो धम्मं पस्सति। यो धम्मं पस्सति सो पटिच्च सम्पन्नं पस्सति।
साधु साधु साधु
सर्वप्रथम भगवान शास्तालाई सादर वन्दना। उपस्थित भएका सबै उपासक उपासिकाहरूमा बुद्ध धर्म सङ्घ तीर्थ आशीर्वादले सबैलाई मङ्गल होस्, निरोगी सुस्वास्थ्य लाभ होस् भन्ने मैत्री कामना गर्दछु।
साधु साधु साधु।
आज 2075 साल चैत्र महिना 15 गते हाम्रो कार्यक्रम अनुसार 21औं पटक कार्यक्रम हो।
15 गते। 22औं भन्थे।
22औं
हजुर,
21।
अस्ति खालि भयो, के मैले उयो गरिरहेको हो।
ल 21औं हाम्रो शुक्रबारको धर्मचर्चा कार्यक्रम अहिले भइरहेको छ। शीर्षक हाम्रो प्रतीत्यसमुत्पाद-धर्म। यस विषयमा हामी जुन भगवान बुद्धले देशना गर्नुभएको विभिन्न धर्म व्याख्या चर्चा गरी आएको हो। सबभन्दा पहिले यो प्रश्नको बारे हामी छलफल गरौँ कि
हुन्छ भन्ने भन्नेलाई कसरी अनुकूल हुन्छ
प्रश्न यो छ नि यहाँ अकुशल क्लेश हैन, यो अलिकति हामी व्याख्या गरौँ। यहाँ सबै छ यसमै छ।
सडेको,
आश्रव भनेको अर्थ त्यही हो, कुहिएको,
पिप पनि भन्छ।
कुहिएको, सलेको,
पिप खटिराबाट निस्किने
कुहिएको,
त्यो पनि भन्छ।
पिप पनि।
पिप के पिप है,
पिप पपाको पिप प
पिप।
पिप हो,
पिप
त्यो पनि हो। अनि यो सबै त्यस्तै अर्थ हो सबैले गर्ने भने। आवरण है, निवरण भनेको आवरण, आवरण भनेको के नि बाधा हैन, छोपेको, निवरण, आवरण छोपेको हैन, त्यो के बन्द गरेको भनेको अर्थ पर्दा जस्तै।
बाधा, छोपेको,
अनि केलाई त्यो के आवरण गर्ने? प्रज्ञा, प्रज्ञालाई आवरण गर्ने धर्म, प्रज्ञालाई आवरण गर्ने धर्म।
ध्यानलाई भनेपछि भन्नेजी पञ्च निवरण जस्तै भयो।
निवरण नै हो, यहाँ पञ्च राखेको छैन,
पञ्च निवरण
त्यही हो। निवरण भनेको प्रज्ञालाई आवरण गर्ने, प्रज्ञालाई छोप्ने धर्म, यो आवरण भनेको।
क्षेत्र
अनि यो आश्रव भनेको कुहिएको भनेको हाम्रो चित्त मन है, कुहिएको अवस्था, चित्त कुहिएको अवस्थालाई आश्रव धर्म भन्छ हैन। ज्ञान बुद्धि प्रज्ञा सबै अलग भएर हाम्रो चित्त मन हैन शुद्ध हुने सट्टा के हुन्छ?
फर भएर
अशुद्ध भएको अवस्था, कुहिएको अवस्था है। यो प्रज्ञा भयो हैन। यो आश्रव भनेको चित्त कुहिएको अवस्था, अशुद्ध भएको अवस्था। अनि सुतिरहेको भनेको अनुसय भनेको यो हाम्रो चित्तको एउटा लेभल भन्छ नि हैन। चित्त भनेको यो तीन तरिका लेभल भन्छ यो चित्तमा।
अचेतन।
या के तल हैन, भित्र भित्र लुकिरहेको भनेको, यो सुतिरहेको भन्दा पनि लुकिरहेको भनेको, लुकिरहेको धर्म भन्ने अर्थ हो अनुसय भनेको हैन, अनुसय। अनि संयोजन भनेको बन्धन, के संसारको बन्धन।
बन्धन भनेको के नि? बाँधिराख्ने, संसारलाई बाँधिराख्ने हैन, त्योबाट अलग हुन नसक्ने, त्योबाट अलग हुन नसक्ने।
बाँधिराख्ने।
लोकचक्रलाई घुमाइकन
अनि यो प्रज्ञालाई आवरण धर्म कतिवटा छ?
5।
5वटा छ। आश्रव 4वटा छ, अनुसय 7वटा छ, संयोजन 10वटा छ।
4
यो सबैलाई हैन जुन तरिकाले व्याख्या गरे पनि यो सबैले के गर्ने? अकुशल भन्छ। यो सबैलाई यो तरिका फरक छ, एक एक अवस्थामा विभिन्न तरिकाले व्याख्या गरेको, तर यो सबैले अकुशलै हो है, क्लेश हो वा पाप। बुझ्नु है? धेरै जसो यो शब्द भाविता गर्दैन हाम्रो बुद्ध धर्ममा। यो धेरै जस्तो पाप भनेको हिन्दू धर्ममा रागानुसार भएको काम आश्रय हो, त्यसमा रागानुसय भनेको छ, अरू ठाउँमा काम भनेको शब्द हो। यो 7वटा यो बुझ्नुपर्छ के भनेको। यो 7वटा चाहिने हो। एउटा के? रागानुसय,
राग
रागानुसय, पटिघानुसय है, मानानुसय, माना, राग, पटिघ, मानानुसय अनि दिट्ठानुसय। मलाई पनि त्यो यताउता भइरहेछ है। दिट्ठानुसय, राग, पटिघ, मान, के के यो पटिघ भनेको द्वेष है, मान भनेको माने भयो है, दिट्ठ भनेको दृष्टि। रागानुसय, पटिघानुसय, मानानुसय, दिट्ठानुसय, लास्टमा अविद्यानुसय आउँछ।
अविद्या।
1 2 3 4 5 होइन, यो 6
2, 3, 4, 5।
5 र 6वटा मलाई पनि बिर्स्यो है, पछि हामी आयो भने बनाउन।
हुन्छ, ठिक छ भन्ने पछि। हुन्छ।
रागानुसय, पटिघानुसय, मानानुसय, दिट्ठानुसय, अविद्यानुसय अन्तिममा छ, पुरो गर्दाखेरि आउँछ होला यो 7वटा है। यो बुझ्नुभयो है? यो सबै यो व्याख्या गर्नुपर्छ। यो
अलिकति ध्यान गर्छु।
पहिले पनि यो व्याख्या गरिसक्यो। यो ध्यानको सम्बन्ध विषयमा आउँछ है। यो सबै यो छ नि हाम्रो यो चित्त भनेको है, यो चित्तमा यो सबै लुकिरहेको अवस्था हो। निवरण पनि यो सबै यही बस्ने हो है। चित्तको तल्लोपट्टि, तल्लो भागमा भने साधारण चित्त त यो भएन होइन, हाम्रो माथिको साधारण त्यो चित्त भयो।
तल्लो भागमा बस्यो।
अनि यो व्यवहारमा हामी त्यो काम गर्ने धेरै यो माथिको चित्त हो। व्यवहारमा हामी जुन काम गर्ने हो सबै हो। यो तलको चित्त भनेको त्यो विशेष अवस्थामा त्यो काम हुन्छ। यो तलपट्टिको सबै अकुशल धर्म, क्लेश धर्म चित्तको तल
तल दबेर बसेको हुन्छ,
लुकिरहन्छ, त्यो सबै अनुसय त्यो। अनि यो मैले भनेछ नि, यो शील सम्पन्न भए मात्र यो देख्न सक्दैन, शीलले यो गर्न सक्दैन हैन।
देख्न सकिन्छ।
त्यस कारणले यो हाम्रो बुद्ध धर्ममा तीनवटा त्यो चरण छ, एउटा हैन, एउटा अनुसय, यहीँ राखौँ लेखौँ है, यो अनुसय,
समाधि छैन।
परिउत्थान
परिठान
अनि वीतिकम्म, वीतिकम्म है, परिउत्थान अवस्था।
वीतिकम।
यो यसरी भनौँ न, एउटा आरम्भन आउँछ है। आरम्भ भनेको थाहा छ है, के नि,
साधन आलम्बन भनेको
के आरम्भन
एउटा विशेष ठाउँ खोज
होइन, यो रूप, शब्द, गन्ध,
गन्ध रस
रस, यसलाई आरम्भन भन्छ हैन। जुन यो मान्छेले एउटा कुनै न कुनै आरम्भन लियो भने हैन, यो आरम्भन आउँछ। आरम्भन आएपछि हैन, यो चित्तको अवस्था है यो हैन। यो जुन व्यक्तिलाई यो बाहिरको, यो बाहिर भयो हैन,
बाहिर आलम्बन
यो बाहिर आरम्भ भयो, अनि यो आरम्भन आउँछ हैन। आँखाले देखेर, रूप देखेर, कानले शब्द सुनेर यो बाहिर आरम्भन भित्र पस्छ हैन, भित्रमा आउँछ। भित्र आएपछि जुन यो आरम्भन भित्र आएपछि यो आरम्भनको सम्बन्धमा जुन भित्रको यो प्रतिक्रिया हुन्छ, प्रतिक्रिया गर्छ। प्रतिक्रिया गर्न नसकेको कारणले नि अकुशल धर्म आउने हो। भगवान बुद्धले जहिले पनि हामीलाई भन्छ, यो बाहिर आरम्भलाई तटस्थ भाव, समता भाव राख्न सक्यो भने हैन, के समता भाव, यदि समता भाव राख्न सक्यो भने केही हुँदैन हैन।
समतामा हुँदैन,
यो बाहिर आरम्भलाई समता भाव राख्नुपर्छ, तटस्थ भाव राख्नुपर्छ, उपेक्षा भाव राख्नुपर्छ, जे छ त्यो अनुसार गर्नुपर्छ। तर गर्न सक्दैन हामीले, गर्न सक्छ? गर्न सक्दैन।
सक्दैन।
त्यो गर्न नसकेको कारणले यो आरम्भन भित्र पस्छ। भित्र पस्यो भने अनि त्यहाँ भित्र कुनै न कुनै काम हुन्छ। त्यो काम भएपछि यहाँ भित्र गएपछि त्यो काम हुन्छ। तटस्थ भाव त राख्न सकेन हैन, त्यस कारणले यो भित्र गएपछि यहाँ काम हुन्छ।
प्रतिक्रिया हुन्छ, प्रतिक्रिया हुन्छ।
यहाँ चित्त यहाँ छ नि, यो चित्तमा यो जान्छ। यो चित्तमा गएपछि क्रिया हो, कुनै न कुनै यहाँ गडबड हुन्छ। र सबभन्दा गडबड हुने यो अनुसय छ नि, यो अनुसय, यो कारणले यो अनुसयमा जान्छ यो अवस्थामा है। यो त पूर्व जन्मबाट पनि आएको हो, यो हाम्रो चित्तमा छ। अनि बाहिर आरम्भन सम्बन्ध भएपछि यो अनुसय त्यो त के सुतिरहेको, लुकिरहेको हो। अनि यो आरम्भन आएपछि यो अनुसय के हुन्छ?
उठेर आउँछ, ए
बिस्तारै उठेर आउँछ, बिस्तारै उठेर आउँछ। भित्र छ यो, तर देखेको छैन।
लुकेको बसेको छ,
कुन अवस्थामा यो हैन सुतिरहेको हो, यो लुकिरहेको हो यो, तर यो लुकिरहेको अनुसय क्लेश धर्म जब आरम्भन
आराम
बाहिर ठोकिन्छ,
आउँछ हैन, ठोकिन्छ नि, स्पर्श भएर ठोकिन्छ। स्पर्श हुने यहाँ हो, स्पर्श भएर यहाँ आएपछि यो अनुसय बिस्तारै के हुन्छ?
सक्रिय भएर आउँछ,
निन्द्रा लागेको, सुतिरहेको बिहारै उठेर।
उठेर आउँछ।
विस्फोट हुन्छ, ज्वालामुखी।
यो त देखेकै छैन हामीले, बिस्तारै त्यो के उठेर आउँछ। यो बिस्तारै उठेर आउने अवस्था परिउत्थान।
ए
बुझ्नुभयो है? यो बुद्धिस्ट साइकोलोजी हो है। अनि बिस्तारै यो उठेर आउँछ, अनुसय उठेर आउँछ।
ए त्यसैले परिउत्थान भनेको
परि भनेको यो शब्द है, परि उत्थान।
पुनरुत्थान।
परि भनेको चारैतिरबाट हैन, उत्थान भनेको उठेर आउँछ।
उठ्ने
चारैतिरबाट यो उठेर आउँछ। कहाँ कहाँबाट उठेर आउँछ थाहा छैन, चारैतिरबाट उठेर आउँछ हैन। अनि यो यहाँ त 60वटा छ, यो अनुसय त 60वटा छ नि। अनि कसरी यो उठेर आउने? जुन आरम्भमा जुन सम्बन्ध, जुन त्यो भित्र छ नि, त्यो अनुसार सम्बन्ध हुन्छ, त्यो उठेर आउँछ।
राग भए राग, मान भए मान।
त्यो 60वटा उठेर आउँछ भनेको होइन, यो जुन तरिकाले यो सम्बन्ध हुन्छ त्यो अनुसार उठेर आउँछ। यदि यो आरम्भण हैन, यो आरम्भण भित्र आउँछ स्पर्श भएर हैन, स्पर्श भएर भित्र आएपछि यो आरम्भणलाई जुन यो चित्तले भन्छ कि यो आरम्भण राम्रो छ हैन, प्रिय छ, मनाप छ, मन पर्छ आदिले यदि यो चित्तले त्यो अनुसार सोच्यो भने यो आरम्भणको कारणले यहाँ सुतिरहेको क्या माथि आउँछ?
मन पर्यो राग अनुसार अनुसार राग
राग अनुसय आउँछ, माथि आउँछ।
द्वेष द्वेषै माथि आउँछ।
बुझ्नुभयो?
अब
बुझ्नुभयो? 7वटा त छँदैछ, यहाँ भित्र छ। जब यो आरम्भणलाई यो राम्रो छ, प्रिय छ, मनाप छ, हैन, मसँग धेरै हुलमुल छ, मलाई धेरै मन पर्छ आदिले विचार गर्छ नि, विचार गरेपछि यहाँ त छँदैछ।
चित्त
अनि यो चित्तले त्यो अनुसार यो स्वीकार गर्यो भने यो बिस्तारै राग माथि आउँछ।
उठेर
यो बिस्तारै राग माथि आउने भनेको नि परिउत्थान हो। बुझ्नुभयो?
अनुसार
परिउत्थान भनेको यही हो, राग परिउत्थान भएर आउँछ। अनि यदि यो आरम्भण बाहिर आरम्भणलाई यो राम्रो छैन, नराम्रो हो,
नराम्रो, अप्रिय,
यो प्रिय छैन, अप्रिय।
अप्रिय
यदि यो अमनाप, मनाप छैन, मनाप भनेको
मनाको अनाप
मन
मनाप अमनाप भन्छ नि हैन, यो आरम्भण केही पनि ठिक छैन हैन, रूप पनि ठिक छैन हैन, मन परेन।
मन परेन अब
यो मन परेको छैन भने, नराम्रो लाग्यो भने यहाँ लुकिरहेछ के?
द्वेष पछिको
पटिघ, पटिघ, पटिघ यहाँ लुकिरहेछ। यो आरम्भण यो भित्र पस्यो भने यो अनुसार पटिघ के आयो, के भएर आउँछ?
माथि बढेर आउँछ माथि
बिस्तार बिस्तारै उत्थान उत्थान भएर आउँछ। के उत्थान भनेको चारैतिर भएर आउँछ, चारैतिर।
चारैतिरबाट
यो त देखेकै छैन, लुकेको।
भित्र लुकेको
तर जुन व्यक्तिले यो बाहिर आरम्भण सम्बन्ध भएको अवस्थामा यो चारैतिरबाट उठेर आएको यदि रागलाई देख्न नसक्यो भने, द्वेषलाई पनि देख्न नसक्यो भने, वा यो अनुसय 7वटा छ त्यसलाई देख्न नसक्यो भने त यो बिस्तारै माथिसम्म आउँछ हैन, माथिसम्म आउँछ। ल आयो, कहाँसम्म पुग्यो?
टप
यो एउटा होइन, एक स्टेप यो हैन, ल ल यहाँसम्म आयो, यो दुई स्टेप आयो, परिउत्थानसम्म आइसक्यो, चारै दिशातिर आइसक्यो।
ए
पटिसम्पाद हो, त्यहाँ पनि त्यही हो। त्यो पटिसम्पाद शब्द मात्र नबनेको त्यही हो नि हैन। यदि यो पटिसम्पादलाई, यो पटिसम्पाद धर्म दुई तरिका छ नि, एउटा उत्पत्ति हुने तरिका, एउटा निरोध गर्ने तरिका, दुईटा छ नि हैन, हैन, अनुलोम प्रतिलोम, अनुलोम प्रतिलोम छ नि।
अनुलोम प्रतिलोम।
यो अनुलोम हो, यो पटिसम्पादको अनुलोम हो, यो दुईटा छ।
यो भन्दैछु यो म त सुरुमा भन्नुभएको थियो नि मन चित्त भएको के हो भनेर, अनि त्यसपछि चाहिँ यो बा के अरे विकित कर्ममा सुरुमा केही भन्नुभएको थियो नि।
आँखा र रूप सम्बन्ध भयो भने चक्षु विज्ञान आउँछ, कान र शब्द जोड्यो भने सोत विज्ञान, त्यस अनुसार छवटा आउँछ विज्ञान। त्यो विज्ञान भनेको चित्त हो कि चित्त नै एउटा एउटा चित्त हुन्छ हैन। रूप देखेर उत्पन्न हुने चित्त चक्षु विज्ञान, शब्द सुनेर उत्पन्न हुने चित्त सोत विज्ञान, त्यो सबै आउँछ, त्यो सबै यहाँ भित्र आउँछ हैन। काय विज्ञान के चक्षु सोत घान जिह्वा काय, त्यो विज्ञान भनेको यो चित्त उत्पत्ति भइसक्यो।
भइसक्यो।
त्यो उत्पत्ति भएको कुन कारणले? बाहिर आरम्भण सम्बन्ध भएर ठोकेर आइसक्यो।
बाहिर आगमन
त्यो आएको बेलामा जुन त्यो रूप शब्द गन्ध रस स्पर्शलाई त्यो अवस्थामा हैन, जुन त्यो देखेको वा सुनेको अवस्थामा वा त्यो आरम्भण स्पर्श भएको अवस्थामा तटस्थ भाव राख्न नसक्यो भने, समता भाव राख्न नसक्यो भने यो भित्र गएपछि यो अनुसय के हुन्छ? अलमल हुन्छ।
उठेर आउँछ।
अहिलेसम्म त सुतिरहेको हो नि, यहाँ अहिलेसम्म त लुकिरहेको हो। जुन यो आरम्भ सम्बन्ध भएपछि यो के हुन्छ?
हलिन्छ।
हलिन्छ।
चलनै हुन्छ। अनुसय भएको अवस्था अनि के चलनै हुन्छ,
माथि
त्यो
पहिले चल्ने हुन्छ यो हैन,
सक्रिय भएर आउँछ चारैतिरबाट
चलन पहिले भनौँ न यो सक्रिय हुन लाग्छ, अनुसय सक्रिय हुन लाग्छ, क्रिया गर्न हुन लाग्छ। त्यो अवस्था पनि देखेन, पहिलो अवस्था देखेन। के अवस्था? रूप शब्द गन्ध स्पर्शलाई तटस्थ भाव गरेर राखे सक्दैन। अनि यो भित्र आएपछि अनुसय के हुन्छ? उठेर आउँछ, उठेर त्यो चलनै हुन्छ। त्यो चलन भएको पनि अवस्था देखेन।
सक्रिय
यदि त्यो अवस्था देख्यो भने त्यो बेलामा पनि हैन त्यो अकुशल त हुँदैन, पहिलोको भएको त्यति हो, तर नयाँ अकुशल कर्म त आउँदैन हैन।
समुद्र
यसैमा रोक्न सकिन्छ।
यहाँ पनि रोक्न सक्छ यदि प्रज्ञा छ भने, बुद्धि छ भने, ज्ञान छ भने, हैन होस छ भने यहाँ पनि रोक्न सक्छ। तर रोक्न सकेन, त्यहाँ पनि रोक्न सकेन, पहिलो अवस्था रोक्न सकेन। अनि दोस्रो अवस्थामा पनि रोक्न सकेन, देखेकै छैन, बुझेकै छैन के भएको भनेर, यो अवस्था पनि गयो। अनि अनुसय के भयो? बिस्तारै माथि आयो, चारैतिरबाट माथि आयो। त्यो चारैतिर माथि आएको भने परिउत्थान, त्यो परिउत्थान पनि अवस्था देखेन। ल अब त चारैतिर रागानुसय पनि आइसक्यो, परिघानुसय आउने, मान अभिमान यो सबै आएको छ, तर त्यो अवस्था पनि देखेको छैन।
मस्तक सबै आइसक्यो,
हैन? यो पनि त देखेको छैन। यो देखेको न, यदि देखेको छ भने यहाँ पनि रोक्न सक्छ, तर त्यो अवस्था पनि गयो हैन।
रोक्न सकिन्छ। हो,
यो तीन अवस्थामा हैन, तेस्रो अवस्था यहाँ पनि यदि हामीसँग होस छ भने, सती वा स्मृति छ भने, योनिसो मनसिकार छ भने वा प्रज्ञा छ भने यहाँ पनि रोक्न सक्ने छ,
रोक्न सक्छ।
अवस्था
अवस्था छ, तर यहाँ पनि देखेन, बुझेन, अनि चारैतिरबाट उठेर आइसक्यो। आएपछि कहाँसम्म आयो? वीतिक्रमसम्म। वीतिक्रम भनेको अर्थ के भन्दाखेरि, वीतिक्रमको धेरै अर्थ छ है। यो हाम्रो वीतिक्रम भनेको एउटा जुन नियम छ हैन, के भन्छ नियम, यो वीतिक्रमलाई व्याख्या गर्न गएको है। जुन नियम छ, जुन अनुशासन छ हैन, ठाउँ अनुसार हैन हाम्रो नियम हुन्छ नि, बिहारमा अलग्गै नियम हुन्छ, यहाँ अलग्गै नियम हुन्छ, घरमा अलग्गै नियम हुन्छ, स्कुलमा अलग्गै नियम हुन्छ हैन, अफिसमा अलग्गै नियम हुन्छ। जुन यो नियम छ नि, वीतिक्रम भनेको के भन्ने, जुन नियम छ, जुन अनुशासनमा बसिरहेको छ त्यसलाई तोड्ने, तोड्ने हो वीतिक्रम भनेको त्यही पनि।
तोड्ने
त्यसरी नै हात चलाउने होला पनि,
अनि हात चलाउँछ अनि आउँछ, सबै आउँछ।
हतियार चलाउँछ।
फेरि फेरि नयाँ नयाँ यो अकुशल कर्म फेरि बन्छ, अनि यो सबै फेरि त्यो अकुशल कर्म गरेपछि कायिक वाचिक मानसिक अकुशल गरे फेरि यो सबै गएर कहाँ हुन्छ? यही आउँछ।
ए फर्केर घुमेर
पहिलोको पनि छ हैन, अहिलेको पनि हुन्छ
अहिलेको पनि
अहिलेको पनि
नि, डबल टेबल जति गरेको त्यो सबै
डबल भएर आउँछ।
प्लस हुँदै जान्छ।
त्यो गरेपछि यो कर्म सबै गरेपछि फेरि यहीँ आउँछ, अनि आइ फेरि जम्मा हुन्छ, यो
त्यसै हो, जम्मा हुनु जम्मा झन् धेरै
फेरि जम्मा हुन्छ,
धेरै जम्मा जन्म जन्म भव घुमिरहेको छ अहिले भने होइन,
फेरि फेरि जम्मा हुन्छ। यो राउन्ड घुमेर आउँछ, घुमेर होइन, यो घुमेर आयो नि, घुमेर घुमेर आएर फेरि त्यो सबै यही जम्मा हुन्छ,
जम्मा भएपछि फेरि त्यही फेरि त्यहाँबाट फेरि परिउठान हुन्छ, फेरि
परिउत्थान हुन्छ, फेरि वीतिक्रम हुन्छ। यो त एक सेकेन्ड भित्रमा हैन, एक सेकेन्ड भित्रमा,
दुःखबाट कहिले मुक्त छ?
जलाबाट विस्फोट हुन्छ।
यो एक सेकेन्ड भन्छ नि हामी, एक सेकेन्ड भित्रमा यो चित्त हजारौं चित्त उत्पन्न हुन्छ,
सहस्र कोटी
सरस्वती नै हो,
करोड लाखौं हुन्छ हैन। यो एक सेकेन्ड भित्र यो सबै हुन्छ।
मनु होला अरे
यो एक सेकेन्ड भित्र हजारौं लाखौं चित्त उत्पत्ति हुन्छ, यो सबै यो एकैचोटि गएर यो सबै फेरि यही आउँछ।
पल्ट।
यही जम्मा हुन्छ।
संसार भनेको धेरै भयङ्कर छ, कहिले यो रोक्ने?
ए
रोक्नु पर्यो
आजदेखि सुरु गर्ने
हैन। यो नरोकेसम्म संसार दुःखबाट मुक्त हुनै सक्दैन, निर्वाण प्राप्त हुनै सक्दैन।
ध्यान
निर्वाण प्राप्त होस् होस् भन्ने मात्र प्रार्थना गरेर यो प्राप्त हुँदैन।
हुँदैन।
यो यसलाई रोक्नु पर्यो हैन। त्यस कारणले के गर्नु पर्यो? पहिले यो एउटा बुझ्यो भने सबै बुझ्छ।
बुझ्यो भने सबै
मैले धेरै सजिलो तरिकाले बुझाएको हो, यो यसरी बुझाउँदैन।
बुझाउँदैन,
त्यो अब
यो एउटा तरिका हो।
एक रोक्यो भने सबै हुन्छ।
यो बुझ्यो भने हो परिसम्वाद सबै बुझ्छ।
सबै बुझ्छ।
हामी जाने त त्यही हो हैन, त्यो ठाउँमै जाने हो।
चार आर्य सत्य पनि बुझ्छ।
सबै यसमै छ, सबै छ।
यसमा
ल हामी यो रोक्ने तरिका पनि छ, रोकेको छैन हैन, रोक्ने तरिका छ,
छैन भने
यो सबै गर्न सकिँदैन।
सबै गर्दैन। अहिले मार्गफल भनौँ न, त्यो पनि पछि व्याख्या गरौँ न। अहिले मार्गफल उनीहरूले गर्न सक्छ यो, तर हामीले त गर्न सकेन।
सक्छ।
त्यस कारणले भगवान बुद्धले के भन्नुहुन्छ, कमसे कम यो काम गर्न सकेन भने, समता भाव वा तटस्थ भाव उपेक्षा भाव गर्न नसके भने कमसे कम अहिलेको लागि हैन, कमसे कम अहिलेको लागि शील सम्पन्न होस्। ल कस्तो राम्रो छ है।
राम्रो।
यो सबै गर्न सकेन नि हैन, नसकेको कारणले सुरुवातमा के गर्नु पर्यो?
शील
शील सम्पन्न हो। यो सबै गर्न सकेन, कमसे कम पहिले हैन शरीरलाई संयमित गर्न सिकौँ, वचनलाई संयमित गर्न सिकौँ, शरीरबाट नराम्रो काम नगरौँ।
शील सम्पन्न
अहिलेलाई राम्रो काम गर्नु पर्छ अहिलेलाई, पछि त्यो पनि हटाउनु पर्छ है। अहिलेको लागि के गर्नु, नराम्रो पाप कर्म अकुशल कर्म त्यो सबै हटाऊ। सब पाप सकर्म, पापबाट मुक्त होस् हैन। यो पहिलो चरण र यो हटाउनको लागि है।
यो हटाउनु
यो अहिले पहिले अनुलोम आयो, यो प्रतिलोम गर्नको लागि है। पहिले के शील सम्पन्न हुनुपर्छ। शील सम्पन्न भयो भने पहिले यहाँ तलबाट माथि आएको, अब के गर्नुपर्छ, माथिबाट तल जानु पर्छ।
माथिबाट तल
ल यदि
शील सम्पन्न भएर
ठ्याक्कै उल्टो हुन्छ त्यहाँ, ठ्याक्क उल्टो हुन्छ त्यहाँ,
के गर्न
के
ठ्याक्क उल्टो हुन्छ।
प्रतिलोम
पहिले तलबाट माथि आएको, अब माथिबाट तल जानुपर्छ। ल पहिले के गर्नुपर्छ, शील सम्पन्न हुनु पर्यो।
शील सम्पन्न
यदि शील सम्पन्न भएन भने व्यतिक्रम कन्ट्रोल हुन्छ।
हुँदैन हो भने
शील सम्पन्न भयो व्यतिक्रम कन्ट्रोल हुन्छ। के शील भनेको कायिक
वाचिक
वाचिक हैन, योलाई के गर्नुपर्छ, संयमित गर्नुपर्छ। वाचिक संग्रह भने के हुन्छ, हुनु पर्यो, आर्य मौन हुनु पर्यो। हुन सक्छ
मेरो
त्यो ध्यान बस्ने बेला मात्र त्यो आर्य मौन भयो, ध्यान बस्ने मात्र त्यो बेला मात्र यो अनुसलाई हटाउन सक्दैन। त्यस कारणले भगवान बुद्ध के भन्छ, शील सम्पन्न भएर अब आयो है तपाईँको प्रश्न हैन। शरीर र वचनलाई मात्र संयमित गरेर हुँदैन। त्यो शरीर र संयमित भए तापनि मन त सधैँ त्यो क्रिया हुन्छ। त्यो क्रिया हुने अवस्थामा यो चित्त त अशुद्ध हुन्छ।
धमिलो हुन्छ।
त्यस कारणले यो चित्तलाई पनि परिशुद्ध, शरीरलाई मात्र शुद्ध गरेर होइन, वचनलाई मात्र शुद्ध गरेर होइन, चित्तलाई पनि शुद्ध गर्नुपर्छ। यो दोस्रो चरण। यदि चित्तलाई संयमित गर्न सक्यौँ भने परिउत्थान हुँदैन, चारैतिरबाट त्यो उठेर आउँदैन। यो त पहिले पनि मैले सफा भयो, शुद्ध भयो हैन, तर के, तर
ग्यारेन्टी छैन।
तल
फोहोर छ, बाँकी छ। दोस्रो चरण है। तेस्रो अवस्थामा के भएछ, एकदम सफा भएछ, एकदम सफा, क्लियर।
हैन, सबै भनौँ न, सबै शुद्ध भएको पानी हुन।
फिल्टर।
त्यस यो भनेको के भन्दाखेरि पहिले यो सबै मिक्स, यो सबै मिक्स भएको भनेको यो वीतिकर्मबाट सबै पाप कर्म गरेछ। यो पहिलेको अवस्था हो। वीतिकर्म कन्ट्रोल छैन, वीतिकर्म कन्ट्रोल छैन है, यो वीतिकर्म कन्ट्रोल छैन, शरीर पनि कन्ट्रोल छैन, वचन पनि कन्ट्रोल छैन, हैन। आरमन आयो भने प्रतिक्रिया गरिहाल्छ,
राग द्वेष
अन्त यो यो विधि कर्ममा यो मनोकर्म आउँदैन।
प्रतिक्रिया गर्छ, आउँदैन। वीतिकर्म मनो परिउत्थान हो, यही
परिवर्तन
परिकर्म।
छ नि, हैन।
हजुर
वीतिकर्म भनेको यही हो, अशुद्ध भएको पानी सबै मिक्स भएछ, हैन।
हजुर बालु फोहोर पानी
यो सबै यो के भयो, चित्त हो है, यो चित्तको अवस्था हो। यो सिधै यो ध्यान सम्पन्न हुन्छ है। यो सफा भएको, तर यो पानीमा भएको
पछि हल्लिनु
फोहोर त छँदैछ तल छ।
फोहोर त छ, कहाँ छ? तल छ।
मुनि।
यो फोहोर भनेको के नि, यही हो, अनुसय।
अनुसार
अनुसय त छँदैछ, जति ध्यान बसे पनि अनुसय त छँदैछ।
रिस उठ्ने त आइहाल्छ।
आजकल हामी यो ध्यान बस्ने भने विपश्यना ध्यान भनेको मलाई अलिकति प्रश्न छ, जे हामी ध्यान बसे पनि विपश्यना भन्छ, विपश्यना होइन नि यो त, बुझ्नुभयो?
समथ।
यो खालि त्यो आनापान ध्यान बसेर विपश्यना हुँदैन, हैन।
हेलो,
यो आश्वास प्रश्वास गरेर मात्र विपश्यना हुँदैन, खालि त्यो के संवेदना हेरेर मात्र यो विपश्यना हुँदैन, बुझ्नुभयो? यो संवेदना हेर्न सक्यो भने मात्र विपश्यना हुँदैन।
हुँदैन, बुझ्नु
यो गरेको के नि, यो अशुद्ध भएको पानीलाई यो सफा गर्न यो मात्र गरेको हो यो, बुझ्नुभयो है?
सिम्टम गरेको।
ए अच्छा, सफा गर्नुको लागि मात्रै।
सफा गर्नुको लागि मात्र त गरेको नि यो त।
त्यो फोहोर त छँदैछ तल।
फोहोर त छँदैछ नि, यो फोहोर नभए भने तपाईँ त अरहन्तै भइसक्यो यो विपश्यना गरेर,
त्यो फेरि फोहोर जुन बेला पनि माथि आउन सक्छ है भन्ने।
होइन? त्यस कारणले यो मलाई अलिकति प्रश्नै छ, यो विपश्यना गरे विपश्यना गर्छ, यो विपश्यना होइन, गरेकै छैन। यो सबै के यो समथले यो के अलिअलि मात्र त यो सफा गरेको हो नि, चाहे ध्यान केन्द्रमा गरेर गरेको पनि यही हो, यही हो, अहिले पनि गरिरहेको यही हो, हैन?
अलि मात्रै यहाँ गरोस्, यहीँ गरोस्,
पूर्ण रूप विपश्यना त भए छैन, हैन? त्यस कारणले अहिले यो हामीले गरिरहेको के भन्दाखेरि यो छ्यासमिस भएको वा यो आकुल व्याकुल भएको वा विभिन्न यो के भने मिक्स भएको यो अवस्थालाई खालि छुटेको मात्र, छुटाएको मात्र, यो छुटिएको अवस्थालाई समाधि भन्छ।
दिएको मात्रै
यो समाधि तपाईँले यो अलिकति यो व्याख्या गर्नु, यो समाधि भनेको के भन्ने? यो समाधि भनेको चित्त एकाग्रता हो।
एकाग्र
चित्त एकाग्रता आयो भने, जुन यो चित्त एकाग्रता आयो भने त्यसमा के हुन्छ भन्दाखेरि प्रथम ध्यान आउँछ, द्वितीय आउँछ, द्वितीय ध्यान, तृतीय ध्यान आउँछ,
ए चतुर्थ
चतुर्थ आउँछ। ल मलाई भनौँ, यो ध्यान छ कि छैन? तपाईँ यो ध्यान विपश्यना ध्यान बसे
छैन भन्ने कोसिस गर्दैछौँ।
अनि यहाँसम्म त आए छैन, अनि विपश्यना कसरी गर्ने? यहाँसम्म त पुगेको छैन अनि वचनले मात्र म विपश्यना गर्छु भनेर पुग्छ? मिल्छ?
देखावट मात्रै भन्छ,
यो वचनले मात्र त विपश्यना गर्छु भनेर त हुँदैन नि, क्रियाले हुनुपर्छ नि, कामले हुनुपर्छ नि, ध्यानले हुनुपर्छ नि,
हुँदैन।
व्यवहारले हुनुपर्छ।
व्यवहारले हुनुपर्छ नि, बुझ्नुभयो? तपाईँले केही दोष गरेको होइन है, दोष लागेको होइन, नराम्रो गरेको, तपाईँले सबै ध्यान बस्ने हो। तर हामी यो ध्यान बसेको तरिका सही छ कि छैन यो हेर्नुपर्छ है। मैले कसलाई पनि दोष दिँदैन, तरिका मात्र मैले भनेको है। तपाईँलाई त्यो मात्र गरेर पुग्दैन भनेको मैले,
डबल हुनु पर्यो,
त्यो त पुगेको भएन।
त्यो त भइहाल्यो, तपाईँले त्यो अलिअलि गरेको त, तर त्यति मात्र गरेर पुग्दैन, अझ गर्नुपर्छ भनेको मैले।
मिहिनेत गर्नु पर्यो त्यसलाई।
मेहनत गर्नु पर्यो होइन, 10 मिनट गर्नेको 15 मिनट गर्नु पर्यो, 15 मिनट गर्ने व्यक्ति आधा घन्टा गर्नु पर्यो, आधा घन्टा गर्ने व्यक्ति 1 घन्टा गर्नु पर्यो, झन् गर्नु पर्यो भनेको।
पुगेन।
उदासीन हुनु हुँदैन, झन् उत्साहित हुनु पर्यो।
होइन भन्ने
उत्साहित गर्न पर्यो
मैले यो पुगेन भने पनि होला हैन, यति मात्र गरेर पुगेन भनेको अनि के गर्ने पर्यो ल।
यस
अब सुरु भयो हाम्रो अपरेसन हुने यहाँबाट हो, विपश्यना सुरु हुने यहाँबाट हो।
यही बाटो
यहाँसम्म त केही विपश्यना छैन,
समाधि
यो केही विपश्यना होइन यो। अब सुरु हुन्छ विपश्यना गर्ने कहाँबाट? अनुसयलाई हटाउने काम गर्ने विपश्यना हो, क्लेश धर्मलाई हटाउने विपश्यना हो, आश्रव धर्मलाई हटाउने विपश्यना हो, निवरण धर्मलाई हटाउने विपश्यना हो, संयोजन धर्मलाई हटाउने कामै विपश्यना हो हैन।
निमन्त्रण
अब गर्नु पर्यो ल, सुरु गर्नु पर्यो विपश्यना, के यसलाई हटाउने। ल अब सुरु गर्नु पर्यो विपश्यना गर्ने भनेको यो छ नि, यो फोहोरलाई पहिले बुझ्नु पर्यो।
फोहोरलाई हटाउने के हो बुझ्नु पर्यो।
पहिलोको समाधिले गरेको के, यो छुट्याएको मात्र हो,
अनुसयलाई बुझ्नु पर्यो।
पानी र फोहोरलाई छुट्याएको मात्र हो समाधिले, अरू केही गर्न सक्दैन, यो हटाउन सक्दैन समाधिले। समाधिले परिउत्थानलाई मात्रै कन्ट्रोल गर्न सक्छ, अनुसयलाई हटाउन सक्दैन समाधि।
सक्दैन भनेर पक्कै हो।
यदि यो फोहोरलाई हैन, यो अशुद्धलाई हटाउनको लागि पहिले के गर्नुपर्छ, यो ग्लासमा फोहोर छ भनेर बुझ्नु पर्यो। यदि बुझेकै छैन भने कसरी हटाउने हैन? यो पानी, यो ग्लासमा पानी मात्र होइन, के छ?
फोहोर पनि छ, फोहोर पनि छ।
फोहोर पनि छ। ल पहिले सबभन्दा पहिले बुझ्नुपर्ने यो विपश्यनाको लागि यो छ, के छ? यो यहाँ चित्त भनौँ हैन, यो भयो, यहाँ के यो चित्त भयो, यहाँ चित्तमा के छ?
राग द्वेष मोह, राग द्वेष मोह होइन भने
अनुसय, त्यो यो छ, यो छ, यो छ भनेर बुझ्नु पर्यो।
अनुसय
अनुसय छ भनेर बुझ्नु पर्यो, राग द्वेष मोह छ भने बुझ्नु पर्यो, कामछन्द व्यापाद थीनमिद्ध निवरण छ भनेर बुझ्नु पर्यो हैन, आश्रव छ भने बुझ्नु पर्यो, संयोजन छ भने बुझ्नु पर्यो।
आश्रय छ भने
कहाँ छ? चित्तभित्र छ, मनभित्र। उपादान कहाँ छ नि?
हाम्रो शरीरभित्रै छ भन्छ होइन।
यो उपादान छ भने बुझ्ने कसले?
पञ्चस्कन्धभित्र
यो साधारण व्यक्तिले बुझ्दै
नामले
बुझ्दै सक्दैन।
सक्दैन। यो बुझ्न सक्ने को? समाधि भएको व्यक्तिलाई मात्रै थाहा हुन्छ यो छ भनेर।
समाधि
यो उपादान भनेको के? यो फोहोर हो, फोहोर।
फोहोर
यो छ भनेर पहिले बुझ्नु पर्यो हैन। समाधि भएको व्यक्तिले मात्र यो उपादान यो अहिले छ भने बुझ्छ, देख्छ
नमाज बुझ्दैन,
हैन। यो नदेखिकन यसलाई हटाउन सक्दैन। अहिले पनि विपश्यना भएको छैन है।
छैन,
अहिले त यो छ भनेर मात्र बुझेको मात्र।
थाहा छ।
बुझेको
कहाँ छ यो?
नाम
नाम रूप धर्म छ। यो अहिले यो चित्त मात्र होइन, यो के? यो अवस्था दुईटा है, नाम र रूप है। यसमा अब सबै हुने यसमा, यो दुईवटीमा। ल अब हामीले विपश्यना गर्नको लागि एउटा आरम्भण आयो, के?
नाम रूप।
नाम हो। ल अब यो सबै यता यो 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 भित्र छ है, यो यसलाई नै विपश्यना गर्ने।
यो उपादान भनेको नाम रूपमा पनि, यो
नाममा पनि छ, रूपमा पनि छ।
नाम रूपमा पनि त छ भने अनि उपादान भनेको चाहिँ यो प्रतीत्यसमुत्पाद-धर्म पनि त छ नि भने उपादान त्यहाँ पनि
उपादान पच्चय अब त्यहाँ पनि छ,
त्यही नै हो,
छ, त्यही
त्यही नै हो नि,
त्यही नै हो,
हो है।
त्यही त हो नि यो उपदेशमा त्यही हो।
त्यही त हो नि। तृष्णा गाढा हो भने उपादान।
मैले अर्को तरिकाले मात्रै यो गरेको, त्यो तरिकाले जाने त छैन छ,
त्यही हो।
छ।
यो अर्को तरिका हो हैन।
भनेपछि मुख्य नै यहाँ रोक्नु पर्यो।
यो शब्द नभए पनि प्रतीत्यसमुत्पाद सिस्टमै हो। यो प्रतीत्यसमुत्पाद भनेको हेतुफलवाद हो नि हैन, त्यही तरिका त हो नि हैन। अनि विपश्यना गर्नेको नाम रूप धर्मले विपश्यना गर्ने। नाम कस्तो छ, रूप कस्तो छ, नामबाट के के सम्बन्ध भएछ, रूपमा के के सम्बन्ध भएछ, यसको स्वभाव कस्तो छ हैन, यो कसरी काम गर्ने हो, हो यो सबै बुझ्नु पर्यो।
रूप स्वभाव रूपबाट के
यो सबै बुझ्ने नै विपश्यना।
विपश्यना अवन्त साधु साधु।
एकदम सरल सिस्टमले भनेको।
बुझ्दैन।
गर्नु त गाह्रो छ।
कसलाई गाह्रो छ?
पहिले त त्यो भन्ने त पनि त सजिलो छैन नि, त्यो पनि बुझ्नु पर्यो नि।
बुझेको नै ठुलो, बुझ्ने नै धेरै ठुलो कुरा हो नि,
सबभन्दा पहिले बुझ्नै पर्यो नि, गर्ने त बाँकी छ।
बुझ्नु पर्यो, बाँकी छ
सबभन्दा पहिले बुझ्नु पर्यो यो के भइरहेको भनेर, हैन?
बुझ्नु पर्यो।
ल अहिले विपश्यनासम्म आइसक्यो है।
हुन्छ।
ल विपश्यना गर्ने हो भने यही गर्ने हो। यो आनापान
यो भनेको गाल उठे गयाला जायल
यहाँ हामीले चाहिँ देशना सुन्दाखेरि नाम रूप चाहिँ विपश्यना गर्दाखेरि यो खालि शुद्ध ज्ञान मात्र विपश्यना नाम रूपमा जब हामी चाहिँ विपश्यना गर्छौँ गएपछि त्यहाँ चाहिँ हामीले त्रिलक्षण पनि देखिन्छ भन्छ नि।
अहिले खलिलो
भनेपछि
आउने त त्यही ठाउँमा हो नि। विपश्यना भनेकै त्यो लक्षण
हजुर, अनि त्रिलक्षण भनेको अनित्य, दुःख र अनात्मा।
अनात्मा
अनि आउँछ।
त्यो पछि आउँछ होला।
नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजश्रावकं सद्धा सदा होन्तु सुखी अवेरा। कायो जिगुच्छो सकलो दुर्गन्धो गच्छन्ति सब्बे मरणं अहं च। साधु साधु। धर्म विहारी पुरुष धर्म विचारी नारी धर्मवन्त सन्तान
इदं नो
सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु साधु साधु। दुःखपत्ता च निदुःखा भयपत्ता च निभया शोकपत्ता च निशोका होन्तु सब्बे पाणिनो। साधु साधु साधु। भवतु सर्वमङ्गलं रक्षन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा स्वस्ति भवन्तु मे। सदा स्वस्ति भवन्तु ते। भवतु सर्वमङ्गलं रक्षन्तु सर्वदेवता सर्वधम्मानुभावेन सदा स्वस्ति भवन्तु मे। सदा स्वस्ति भवन्तु ते। भवतु सर्वमङ्गलं रक्षन्तु सर्वदेवता सर्वसंघानुभावेन सदा स्वस्ति भवन्तु मे। सदा स्वस्ति भवन्तु ते। साधु साधु।
गहन तरिकाले हामीलाई कसरी कुशलबाट अकुशलबाट बच्ने, कुशलमा कसरी जाने भनेर चार आर्य सत्य, प्रतीत्यसमुत्पाद अथवा चाहिँ यो कर्मफल इत्यादि इत्यादि सबै भन्नेलाई साह्रै साह्रै वन्दना। र हामीले पनि सो भन्तेजीको व्याख्यालाई हामीले पनि भाविता गरेर पछिसम्म पनि हामीले चाहिँ यसलाई चाहिँ बौद्धिक भाविता कन्टिन्यू भनेर जस्तै बारम्बार चाहिँ यसलाई दोहोऱ्याउने गराउने हामीले विपश्यनासँगै चाहिँ हामीले ध्यान गर्नुपर्छ भन्ने जस्तो लाग्छ। यसको लागि भन्तेजीलाई धेरै धेरै
साधु, साधु, साधु।